ल hello guys, welcome to my new video. आजको भिडियो रहेको छ बीएससी सीएसआईटी को फर्म कसरी भर्ने भन्ने विषयमा र स्क्रिनमा हजुरहरूले हेरिराख्नु भएको छ। यो वेबसाइटमा जानुपर्छ entrance.tuiost.edu.np। अनि यो एउटा स्क्रिनसट मात्रै हो, म गएको छैन, भिजिट चाहिँ गरेको छैन यो वेबसाइटमा। अनि Office of the Dean, Institute of Science and Technology, Tribhuvan University हेर्न सक्नुहुन्छ। अहिले जम्मा 5 दिन बाँकी रहेको छ, 7 आवर। अब 4 मिनट नै गइसकेको छ, अब 6 आवर मात्रै बाँकी छ। अहिले पछि फेरि हजुरहरूलाई गएर देखाइदिन्छु मैले। अनि पहिला हामीले अनलाइन पेमेन्ट गर्नुपर्ने हुन्छ, जहाँबाट अब ई सेवाबाट गर्नुपर्ने हुन्छ, कनेक्ट आइपिएसबाट। अब आफ्नो एकाउन्ट चाहिँ कता छ होइन, त्यही अनुसार हुन्छ। अनि पेमेन्ट गरेपछि अनि त्यसमा हामीलाई भाउचर दिएको हुन्छ, भाउचर नम्बर। अनि त्यो चाहिँ अब अल्फाबेट र नम्बरहरू मिक्स हुन्छ, 6 डिजिट हुन्छ यिनीहरू चाहिँ होइन, 6 डिजिट कोड हुन्छ। अनि स्मल लेटर, क्यापिटल लेटर अनि नम्बर यिनीहरू मिक्स हुन्छ। अनि हामीले यसलाई चाहिँ एकदम स्क्रिनसट लिएर राखे नि हुन्छ, एकदम कन्ठ गर्नुपर्ने हुन्छ। पछि त्यही हानेर अब हामीले आफ्नो चेक your status यहाँ हेर्न सक्नुहुन्छ। प्रिन्ट एडमिट कार्ड निकाल्ने बेला काम लाग्छ र कसरी भर्ने भन्ने तपाईँहरूलाई मैले देखाउन गइरहेको छु। अनि मैले त भरिसकेको छु, त्यही भएर मैले चाहिँ वेबसाइटमा गएर देखाउँदिनँ, तर मेरो चाहिँ फोटोहरू छ यहाँ, फोटोहरूबाट देखाइदिन्छु। अब हजुरले पहिला पेमेन्ट गरिसकेपछि भाउचर नम्बर हाल्नुपर्ने हुन्छ। हानिसकेपछि चाहिँ रुक्नु है, हो यहाँ तपाईँले पेमेन्ट गरिसकेपछि भाउचर नम्बर यहाँ हाल्नुपर्ने हुन्छ है। अनि नेसनालिटी नेपाली नेप्लिजमा जानु पर्यो, कन्ट्याक्ट नम्बर आफ्नो हाल्नु पर्यो, इमेल हाल्नु पर्यो, अनि कन्टिन्यूमा जाने। अनि कन्टिन्यूमा क्लिक गरेपछि हाम्रो कस्तो पेज आउँछ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, इन्ट्रान्स रेजिस्ट्रेसन एप्लिकेसन इआरए ब्राकेटमा होइन, all the fields are mandatory. यो जुन स्टारको जुन एउटा सिम्बल देख्न सक्नुहुन्छ हजुरले एस्ट्रिस्कको, त्यो चाहिँ कम्पलसरी हो, हामीले लेख्नै पर्छ, टिक लाउनै पर्छ। जस्तै यहाँ नेप्लिजमा भाउचर नम्बर हाल्नु पर्यो, कन्ट्याक्ट नम्बर यहाँ मैले भरिसकेको भएर मैले स्क्रिनसट गरेको छु र त्यो मैले अहिले यहाँ ब्लर गरिदिएको छु। हजुरहरूलाई त्यो सकेसम्म रिभिल गराउनु हुँदैन कसैलाई पनि, यो आफ्नो भाउचर नम्बरहरू यताउता सेन्ड नगर्नु होला, सेयर नगर्नु होला र यसरी रिभिल नगर्नु होला है। मैले तपाईँहरूसँग रिभिल गरेको छैन। कन्ट्याक्ट नम्बर हाल्नु होला, इमेल एड्रेस हाल्नु होला होइन, ID, category science, level bachelor level नै हो, प्रोग्राम बीएससी सीएसआईटी नै हो। अनि एप्लिकेन्ट्स नेम आफ्नो नाम, gender, date of birth, identification type, सिटिजनसिपबाट हुन्छ कि पासपोर्टबाट हुन्छ कि केबाट हुन्छ हजुरहरूले त्यसको नम्बर हाल्नुपर्ने हुन्छ। अब सिटिजन आइडेन्टिफिकेसन टाइपमा चाहिँ हामीले सिटिजनसिप हाल्नुपर्ने हुन्छ, त्योपछि सिटिजनसिपको नम्बर, अनि इस्युड बाई कहाँबाट चाहिँ कुन चाहिँ जिल्लाबाट चाहिँ इस्युड गरेको हो, अनि कहिले चाहिँ इस्युड गरेको त्यो नागरिकतामै हुन्छ सबै एन्सरहरू यसको। अनि पर्मानेन्ट एड्रेस कता हो त्यो भर्ने, डिस्ट्रिक्ट, लोकल लेभल, कुन मेट्रोपोलिटन सिटी हो, वार्ड नम्बर कति हो। अनि त्योपछि आउँछ एकाडेमिक क्वालिफिकेसन। अनि यो क्वालिफिकेसनमा चाहिँ हामी नेक्स्ट पेज यता आउँछौँ। If you have not selected program yet, please select the program of your choice यहाँ भनेको हुन्छ। अनि गार्जियन इन्फर्मेसन भर्नुपर्ने हुन्छ, father name, mother name, guardian name, contact number, अनि प्रिफर इक्जाम सेन्टर। अनि हामीले अब कुन चाहिँ जिल्लाबाट दिने हो इक्जाम, मैले त चितवनबाटै भरेको छु, हजुरहरूले चाहिँ अब काठमाडौँबाट, अब धेरै जिल्लाहरू छन् यहाँ सिलेक्ट पछि गरेर आफ्नो जिल्लाको नाम के छ त्यो भर्नु होला। अनि ब्याङ्क भाउचर आफूले जुन पैसा तिरेको छ त्यो चाहिँ पेमेन्ट स्लिप नै भन्ने गरिन्छ, यहाँ अपलोड गर्नुपर्ने हुन्छ। अनि त्यही स्क्रिनसटहरू अपलोड गरिने हुन्छ, नभए इसिआको कनेक्ट आइपिएसको अब त्यहीँ स्क्रिनसट गरेर, नभए अब पिडिएफ डाउनलोड गरेर हुन्छ कि यहाँ अपलोड गर्नुपर्ने हुन्छ। अनि त्योपछि आफ्नो पासपोर्ट साइज फोटो अपलोड गर्नुपर्ने हुन्छ, जेपिजी पनि चल्छ, पिएनजी पनि चल्छ। अनि त्यस्तै गरी अनि यहाँ एसएलसी र एसईको मार्कसिट अपलोड गर्नुपर्ने हुन्छ। अनि 10+2 को जुन इक्विभ्यालेन्ट भनेको छ, यहाँ चाहिँ हामीले 11 र 12को मिक्स पिडिएफ, 11को सर्टिफिकेट र 12को मार्कसिट भन्न खोजेको मैले, 11को मार्कसिट र 12को मार्कसिट अब हाम्रो अहिले आइसकेको छ भने त्यही फोटो खिचेर हालेको झन् राम्रो।
नभए आफूले अब मार्कसिट ओरिजिनल ल्याएको छैन भने टुवेल्भको जुन अनलाइनबाट आएको थियो त्यसलाई चाहिँ हामीले अब डाउनलोड गरिसकेको छौँ एनटिसीको वेबसाइटबाट, नभए फोटो खिचेको छौँ भने त्यसलाई फोटो 11 र टुवेल्भको फोटोलाई मिलाएर पिडिएफ बनाएर, अनि पिडिएफ पनि फेरि बिना पासवर्डको हुनु पऱ्यो, फेरि पासवर्ड सेक्युरिटी हुनु भएन पिडिएफमा पनि, पछि अरूलाई खोल्न गाह्रो हुन्छ र यहाँ अपलोड गर्नुपर्ने हुन्छ हामीले पिडिएफलाई। अनि सिग्नेचर स्क्यान डकुमेन्ट जेपिजी पनि चल्छ, पिएनजी पनि चल्छ, जुन अपलोड गरे पनि हुन्छ। सिग्नेचरको चाहिँ फोटो हाल्नु पऱ्यो हामीले, स्क्रिनसट हाल्दा नि हुन्छ, अनि अब फोटो हाल्दा नि हुन्छ, पिएनजी बनाउँदा नि हुन्छ। अनि यहाँ पछि अनि यहाँ टिक दिनुपर्ने हुन्छ here by, यहाँनिर I hereby declare that information given the यहाँ सबै भनेको छ। यहाँ टिक लगाएपछि बल्ल अनि हामीले अनि सबमिट गर्नुपर्ने हुन्छ। सबमिट गरेपछि कस्तो आउँछ इन्टरफेस भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, Your information is not submitted yet. If something is still incomplete or wrong, then click the edit button for necessary corrections, then save it and click submit for successful submission भन्ने। अनि पछि हामीले अझै पनि केही छुट्यायो भने, चेक गर्दाखेरि केही मिस्टेक पायौँ भने त्यसलाई सच्याएर सबमिट गर्नुपर्ने हुन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले current status saved information not submitted भने नि, त्यही भएर मिलाएर एकदम पर्फेक्टसँग चेक गरेर सबमिट गर्नुपर्ने हुन्छ। यदि हजुरले यस्तो राम्रोसँग सबमिट गर्नु भएन भने, चेक गरेर हतपतालमा हावातालमा भर्नुभयो भने हजुरहरूले दुःख पाउनुहुन्छ। उतै आइओएसटीको अफिसमा फोन गरेर फेरि मेरो फर्म भेरिफिकेसन अनगोइङ छ, एप्रुभ भएन भनेर हजुरले दुःख पाउनुपर्ने हुन्छ, फोन गर्नुपर्ने हुन्छ, उहाँहरूलाई पनि दुःख हुन्छ, हजुरलाई पनि दुःख हुन्छ, गाह्रो हुन्छ। त्यही भएर राम्रोसँग भर्नु होला भर्ने बेला। अनि त्यो पछि हजुरको फर्म सबै कम्प्लिटली पर्फेक्टसँग भर्नुभयो भने यहाँ एप्रुभ भनेर आउँछ। अनि यसरी हजुरले भर्न सक्नुहुन्छ। क्वालिटी